बागलुङको ढोरपाटन नगरपालिकामा गएको बुधबार पहिरोसँगै बुजुङ खोलामा आएको बाढीको कारण 30 जनाभन्दा बढी बेपत्ता भएको स्थानीयले अनुमान गरेका छन्। ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 र 8 अनि 9 का विभिन्न ठाउँमा पहिरोसँगै बुजुङ खोलामा पुरिएका 3 जनाको शव भेटिए पनि बाँकी खोजीको कार्य जारी रहेको छ। बाढीले बुजुङ खोलामा किनारमा पर्ने लाक्कुरी बोटका 11 घर, दुने पन्थेराका 5 घर र खटबोटका 8 घर, भुसुङको 1 घर र बाढीको कारण एउटा विद्यालय र 3वटा विद्युत पावर हाउस र 3वटा पुल पनि बगाएको छ। बाढीको कारण हालसम्म 14 जनाको मृत्यु भइसकेको छ भने 24 अझै बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी। जति पनि यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकन घन्टीले पनि प्रेस गर्नुहोला। मैले अपलोड गरेको भिडियोहरू तपाईँकोमा चाँडै आइपुग्नेछ र एक सेयर एक लाइक पनि गर्नुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जति पनि यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएको सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ।